आज म फेरि तपाईहरुको माझमा उपस्थित हुन पाउँदा एकदमै खुसी लागेको छ। सम्पूर्णलाई नमस्ते गर्दै म फेरि स्वागत गर्दछु। तपाईहरुको माझमा उपस्थित भएको छु। स्वास्थ्यसँग सम्बन्धित केही कुराहरू गर्ने विचार लिएर म तपाईहरुको माझमा उपस्थित भएको छु। स्वास्थ्य हाम्रो महत्त्वपूर्ण क्षेत्र हो जीवनको, अनि एकदमै महत्त्वपूर्ण बहुमूल्य धन हो हाम्रो। स्वास्थ्यभन्दा मूल्यवान धन अर्को छैन। त्यसकारण म आज हाम्रो स्वास्थ्यको विषयमा कुरा गर्नेछु। स्वास्थ्य शिक्षा तपाईहरुको माझमा म केही कुराहरू सेयर गर्ने विचार गरेको छु। यदि हामी स्वस्थ छौँ भने हाम्रो सम्पूर्ण कुरा ठिक ठिक प्रकारले चल्दछ। हाम्रो दैनिक पढाइ लेखाइहरू, हाम्रो दैनिक दिनचर्याहरू, हाम्रो जागिर काम रोजगारीहरू, पारिवारिक सम्बन्ध, समुदायको सम्पूर्ण कुराहरू हाम्रो ठिक ठिक प्रकारले हुँदछ। यदि हामी स्वस्थ छैनौँ भने हाम्रो सम्पूर्ण कुराहरूमा यसले बाधा पुर्याउँदछ। त्यसैकारण स्वास्थ्य शिक्षा चाहिँ एउटा अभिन्न अङ्ग भएको छ, हाम्रो जीवनको महत्त्वपूर्ण पाटो भएको छ। अनि स्वास्थ्य शिक्षा चाहिँ एउटा सिक्ने कुरा मात्रै, एउटा ज्ञान लिने कुरा मात्रै, एउटा सिद्धान्त मात्रैमा सीमित छैन। यो चाहिँ सिकेर हाम्रो दैनिक जीवनमा उतार्ने, हामीले आफ्नो जीवनमा प्रयोग गर्ने, लागू गर्नेसँग सम्बन्धित छ। हामीले सिकेका कुराहरूलाई अनि हामीले दैनिक जीवनमा प्रयोग गर्नुपर्छ। जस्तै हामीले एउटा उदाहरणको लागि खाना खानुभन्दा अगाडि साबुन पानीले राम्रोसँग हात धोएर हामीले खाना खाने भनेर हामीले शिक्षा सिक्छौँ। यदि त्यो शिक्षालाई हामीले व्यवहारमा प्रयोग गर्यौँ भने बल्ल त्यो स्वास्थ्य शिक्षा हाम्रो जीवनमा हामीले सिकेको, ज्ञान हासिल गरेको प्रमाणित हुँदछ। त्यसले हामीलाई फाइदा गर्छ। तर हामीले चाहिँ व्यवस्था गरेर हात नधोएर पनि खानाहरू, खाजाहरू हामी खान्छौँ भनेदेखिलाई, खानेकुराहरू हामी खान्छौँ भनेदेखिलाई चाहिँ त्यो स्वास्थ्य शिक्षा हामीले बुझेका छैनौँ, सिकेका छैनौँ। त्यसकारण है तपाईहरूले आज यो कुराहरू, मेरो कुराहरू सुनेर त्यसलाई जीवनमा लिनुभयो, त्यसलाई आफ्नो जीवनमा प्रयोग गर्नुभयो भने चाहिँ त्यो तपाईँको जीवनमा स्वास्थ्य शिक्षा तपाईँले सिक्नुभयो, ज्ञान अभिवृद्धि गर्नुभयो। यदि त्यसलाई तपाईँले प्रयोग गर्नु भएन भने चाहिँ त्यो स्वास्थ्य शिक्षा भएन। त्यसकारण स्वास्थ्य शिक्षा चाहिँ दैनिक जीवनमा प्रयोग गरिने व्यवहारिक पाटो भनेर म तपाईँहरूलाई सिकाउन चाहन्छु। अब आउने आगामी भिडियोहरूमा म तपाईँलाई यस सम्बन्धी प्र्याक्टिकल व्यवहारिक कुराहरू भन्नेछु। हुन्छ।